राणाको उत्पत्ति। राणाहरूको उत्पत्ति राजस्थान चित्तौडगढमा ट्र्याक गर्न सकिन्छ। कुँवर, उदयपुर, चित्तौडगढ र राजपुतानाका अन्य रियासतहरू मिलेर बनेको मेवाड राज्यका राजकुमारहरूलाई दिएको उपाधि थियो। शासकहरूले राज्यको आकार अनुसार राणा र महाराणा उपाधि पाएका थिए। उनीहरूले भारतको इस्लामिक विजेताहरूलाई कडा लडाइँ दिएका थिए। यद्यपि 14औं शताब्दीको प्रारम्भमा दिल्ली सल्तनको अवधिमा क्रूर शासक अल्लाउद्दिन खिल्जीले मानव पीडालाई बेवास्ता गर्दै मेवाड राज्यलाई लुट्यो। उनले अन्तत 1303 इस्वीमा चित्तौडगढलाई जितेका थिए। उनको दरबारी इतिहासकारले लेखेका छन् कि यस अभियानमा 30,000 हिन्दूहरूको हत्या गरिएको थियो। यस अवधिमा मेवाडका शासक परिवारहरू राज्यबाट भागेर उत्तरी भारतका मुस्लिम विजयीहरूको पहुँचबाट टाढा हिमालयको दुर्गम फेदमा सुरक्षामा पुगे। मेवाडको सिसिदियाको कुलका राजा रत्न सिंहका कान्छो भाइ कुँवर कुम्भकर्ण सिंहको परिवार नरसंहारबाट भाग्नेहरूमध्ये एक थियो। कुम्भकर्ण लड्न पछाडि बसे, तर आफ्नो परिवारलाई राजपुताना छोड्न व्यवस्था गरे। उनीहरूले आज नेपालको कास्की जिल्लामा शरण लिए। समयको अन्तरालमा तिनीहरू कुँवरहरू भनेर चिनिन थाले। तिनीहरूको शाही उपाधि र वंशहरू सबै बिर्सिए र केवल उपनाममा सीमित भए। उनीहरूलाई स्थानीय राजाहरूले उच्च सैन्य पद र जागिरहरू दिएका थिए। यी प्रथम शरणार्थीका सन्तान रतन सिंह कुँवर र उनका छोरा अहिराम सिंह कुँवर दुवैले कास्कीका राजाको सेवा गरेका थिए। पश्चिम र मध्यपश्चिम नेपालमा त्यसबेला पश्चिममा 22वटा सामन्त र मध्यपश्चिममा 24वटा सामन्तहरू विभिन्न गोत्रहरू थिए, जो आपसमा लगातार झगडा र लडाईँ गरिरहेका थिए। तिनीहरूमध्ये केहीलाई आदिवासी जनजातिहरूले र अरूलाई क्षेत्री वा तागधारी हिन्दूहरूले शासन गरेका थिए, जसले आफ्नो शरीरमा पवित्र धागो लगाएका थिए, जसका पूर्वजहरू 14औं शताब्दीको प्रारम्भमा भारतको हिन्दू राज्यबाट भागेका थिए। कास्कीका राजाले अहिरामकी सुन्दर छोरीको विवाहमा हात मागेका थिए, तर अहिरामले यो प्रस्तावलाई अस्वीकार गर्दै साँचो हिन्दू विवाहमा मात्र सहमत हुने बताए। अहिराम सिंह कुँवरले अब कास्कीमा सुरक्षित महसुस गरेनन् र आफ्ना दुई छोरा रामकृष्ण कुँवर र जयकृष्ण कुँवरलाई लिएर राजा पृथ्वीनारायण शाहको दरबारमा हाजिर हुन गोर्खा राज्य गए। तिनीहरूको सैन्य र प्रशासनिक पराक्रमलाई मान्यता दिँदै राजा पृथ्वीनारायण शाहले उनीहरूलाई बसोबास गरेको कुँवर खोलाको बिर्ता जग्गा दिनुभयो। रामकृष्ण कुँवर सैनिक पदमा उक्लिए र नेपालको एकीकरणको समयमा उहाँ गोर्खा राज्यका महत्त्वपूर्ण सैन्य जनरलमध्ये एक हुनुहुन्थ्यो। काठमाडौँ उपत्यकाको विजयमा सरदार रामकृष्ण कुँवरको ठूलो भूमिका थियो। सर्वप्रथम राजा पृथ्वीनारायण शाहले रामकृष्णलाई दक्षिणबाट काठमाडौँ उपत्यकाका मल्ल राजाहरूलाई कुनै राहत नआओस् भनेर दक्षिणतर्फको मकवानपुरलाई जित्न निस्कन निर्देशन दिए। बङ्गालका नवाब मीर कासिमले गोर्खालीहरूलाई हप्काउन गुर्गिन खानको कमानमा आफ्ना सेनाहरू पठाए, तर उनीहरूलाई राम्रोसँग पिटियो। दक्षिणी पासहरू सुरक्षित गरियो। पृथ्वीनारायण शाहले नुन, अन्न र कपास जस्ता अत्यावश्यक वस्तुहरूमा उपत्यकामा कडा नाकाबन्दी लगाउन निर्देशनहरू पठाए। अन्तिम हमलाको क्रममा रामकृष्ण कुँवर आफूले बनाएको बालाजु किल्लामा तैनात थिए र अन्य विभिन्न ग्यारिसनका सेनापतिहरूसँगै इन्द्रजात्राको दिन काठमाडौँ सहरमा आक्रमण गरे र सिंहढोकाबाट विजयी हुँदै सहर प्रवेश गरे। काठमाडौँ उपत्यका अहिले गोर्खाको नियन्त्रणमा रहेका राजा पृथ्वीनारायण शाहले नुवाकोट दरबारलाई आफ्नो निवास बनाएका थिए। पृथ्वीनारायण शाहका नाति राजा रणबहादुर शाहको अल्पसंख्यक शासनकालमा पृथ्वीनारायण शाहका दोस्रा छोरा रेजन बहादुर शाहले पूर्व र पश्चिम दुवैतिर गोर्खा राज्यको विस्तार जारी राखे। रामकृष्ण कुँवर जुम्लामा खटिएका थिए, जहाँ उनको मृत्यु भयो। रामकृष्ण कुँवरका छोरा रणजित कुँवरलाई 21 वर्षको उमेरमा जुम्ला जिल्लाको सुब्बा बनाइएको थियो। कुमाउँ र गढवालमा सफल अभियानपछि रणजित कुँवरलाई गोर्खा राज्यका 4 मध्ये 1 काजी बनाएको थियो। सन् 1805मा रानी माता त्रिपुरा सुन्दरीको शासनकालमा राजा गिरवान युद्ध विक्रम शाहको शासनकालमा प्रधानमन्त्री भीमसेन थापाले पश्चिमतर्फ गोर्खा विस्तारको सुरुवात गरेका थिए। जनरल अमरसिंह थापाको नेतृत्वमा सज्जल नदी पार गरी कटोच वंशका राजपूत संसारचन्दको अधीनमा रहेका कोट काङ्गरा लिने निर्णय गरियो। ठूलो कठिनाइसँग किल्ला कब्जा गरियो। 58 वर्षको उमेरमा काजी रणजित कुँवरको किल्लाको पर्खालमा छातीमा गोली लागेको थियो।
महाराजा रञ्जित सिंहको पन्जाबी सेनाको सहयोगमा संसार चन्दले काँगडाको महत्त्वपूर्ण किल्लालाई पुनः प्राप्त गरे र 1806 इस्वीमा गोर्खालीहरूले सज्जल नदीको पश्चिम क्षेत्रबाट आफूलाई हटाउनु परेको थियो। सन् 1783मा जन्मेका बाल नरसिंह कुँवर रञ्जित कुँवरका छोरा थिए। राजा रणबहादुर शाहको शासनकाल आगमसँगै दरबारमा नाटकीय घटनाहरू भए। सुन्दर मैथिली ब्राह्मण विधवा कान्तिवतीबाट पीडित राजा रणबहादुर शाहले धार्मिक मान्यता र अदालतको सल्लाह विपरीत मैथिली ब्राह्मण विधवा कान्तिवतीसँग विवाह गरे। उसँगको छोरा गिरवान युद्ध विक्रम शाहलाई आफ्नो दोस्रो रानी सुवर्ण प्रभाबाट हकदार उत्तराधिकारी रणोद्यत शाहलाई हटाएर नेपालको युवराज बनाए। बिफरले कान्तिवतीको मृत्यु भएपछि अदालतले आफ्नो इच्छा पूरा गर्छ भनेर विश्वस्त नहुँदा राजा रणबहादुर शाहले राजगद्दी त्याग गरे र गिरवान युद्ध विक्रम शाहलाई राजाको राज्याभिषेक गरे र इस्वी सम्वत 1799मा बनारस जाने निर्णय गरे। भीमसेन थापासँगै राजा रणबहादुर शाहको सेना नियुक्तिमा बाल नरसिंह कुँवर लगायत उनका परिवारका सदस्यहरू साथमा थिए। भीमसेन थापा राजाका अङ्गरक्षकका प्रमुख थिए। यस अवधिमा तिब्बती अभियानका युद्धनायक तथा राजा पृथ्वीनारायण शाहका सैनिक प्रमुख कालु पाण्डेका छोरा काजी दामोदर पाण्डे बालक राजा गिरवान युद्ध विक्रम शाहलाई सिंहासनमा विराजमान गर्दै मुखियार शक्ति बने। बाल नरसिंह कुँवरले भूतपूर्व राजा रणबहादुर शाहसँग बनारसमा 5 वर्ष बिताए। तर राजा रणबहादुर शाहले सन् 1804मा नेपालको सत्ता फिर्ता लिने सैन्य बलको प्रमुखको रूपमा फर्किए। भीमसेन थापा र बाल नरसिंह कुँवरको सहयोगमा राजा रणबहादुर शाहले आफ्नो अभियानमा सफल भए र राज्यको विपक्षमा अगुवाई गरिरहेका दामोदर पाण्डेलाई मारे। भीमसेन थापा यस अवधिबाट राजनीतिमा प्रमुख बने। 25 अप्रेल 1806मा राजा रणबहादुर शाहलाई उनकै सौतेनी भाइ शेरबहादुर शाहले टाउको काटेका थिए। यही समयमा 23 वर्षीय सिपाही बाल नरसिंह कुँवरले शेरबहादुर शाहलाई आफ्नो तरबारले काटे। यस हत्यापछि भीमसेन थापा मुक्तियार बने र बाल नरसिंह कुँवर काजी भए। बाल नरसिंहलाई नेपालको धनकुटादेखि डडेलधुरा र अन्तत जुम्लासम्म गभर्नरको जिम्मेवारी दिएको थियो। बाल नरसिंह कुँवरले नयनसिंह थापाकी छोरी गणेश कुमारी थापासँग विवाह गरेका थिए। नयनसिंह थापा भीमसेन थापाका भाइ थिए। यही विवाहबाट सन् 1817मा जन्मिएका वीर नरसिंह कुँवर नेपालको जङ्गबहादुर राणाको नामले इतिहासमा प्रख्यात भए। राजा सुरेन्द्र विक्रम शाहले सन् 1856मा तिब्बतसँगको युद्धको सफल समापन र सन् 1848मा गोर्खाली सेनाको महान विजयपछि जङ्गबहादुर र उनका दाजुभाइहरू र उनीहरूका सन्तानलाई आफ्नो राजपूत सम्पादनमा फर्कने राणाको उपाधि प्रदान गरे। सन् 1857को भारत विद्रोहको क्रममा राजा सुरेन्द्र विक्रम शाहले जङ्गबहादुरलाई कास्की र लमजुङका महाराजाको वंशानुगत उपाधि दिएका थिए। जङ्गबहादुरको परिवार अब नेपालका शाह राजाहरू बराबर भयो। जङ्गबहादुर कुँवर प्रधानमन्त्री र प्रधान सेनापतिको कार्यकालमा राणा उपाधिबाट सम्मानित भएका थिए। यसअघि उनी जङ्गबहादुर कुँवर थिए। धन्यवाद।